यो मनमा त्यो हुन्छ रोइरहँदो, त्यो हो त्यो रोइरहँदो, मनको पिरै दाँदैन धुइरू पाइन खबर, घर फर्किआउनु हो मेरो हजुर।
यो गीत कसले गाउनु भएको थाहा छ? कसले लु भन्नु त?
यो गाउने त अब होला नि अरूले।
अरूलाई रेडियोमा सुन्नुभयो हजुरले?
हजुर।
यो त यहीँ कास्की जिल्लाकै हरिदेवी कोइराला हुनुहुन्छ नि, पुरानो गायिका, उहाँले गाउनु भएको। कति मिठो छ नि यो गीत, होइन?
है, अनुहार हेर्न पाएको देखिन्छु।
रेडियोमा सुनेर के चिन्ने होइन?
ए घामले फुल फुल्दैन दुनाले फुल्दैन दुना, कहिले पनि थोडिन रुनाले, फुल फुल लाली गोराथा, काँडा काँडा मायालाई नदिँदा स्याहार लत गोराथा।
सारङ्गीले भन्न थाल्यो यो मनको व्यथा।
मलाई आउँदैन बा,
यस्तो भट्याउने चाहिँ आएन, अरू चाहिँ आउँछ।
आउँदैन, कसैले सिकाइदिनु नि त्यो भए।
मलाई नि कहाँ आउँछ? हजुरलाई नआएको मलाई आउँछ होइन?
खै हजुरले त थाहा, हजुरले जानु, हजुरको त कलाकार भन्ने चलायो मलाई।
होइन, कहाँ हुन्छ, मलाई केही आउन्न होइन?
हो, उहाँ त्यो जोरीमा त्यो टिभी हेर्ने थियो, अब हजुरले देखेको होइन। कारीमाले दिएको धोका, दिएको धोका, अब मलाई कसैले नरुका पानको माया तिमीलाई सम्झन्छु दिन कुरा मर्स्याङ्दी चल।
यो छोरीको तर्फबाट हजुरलाई है चिया खर्च है त।
हो, जुन हो अब फेरि फेरि भेट्यो भने फेरि गायो भने पाओ राम्रो, त्यो हजुरले पनि यो 5 रुपियाँ पनि करोडको रुपियाँ कमाएर राम्रो होस्।
यस्तो राम्रोसँग बोलिदिनु भयो, खुसी लाग्यो है। हजुरले आशीर्वाद दिनु पर्यो क्या मलाई, सबै राम्रो होस्।
हे घामले फुल फुल्दैन दुनाले, फुल्दैन दुनाले, कहिले पनि छोडिन रुनाले, पानको पात माया तिमीलाई सम्झन्छु दिनको र मर्स्याङ्दी चल, फुल्दैन दुनाले, फुल्दैन दुना, कहिले पनि छोडिन रुनाले, पानको पात माया तिमीलाई सम्झन्छु दिनको र मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको र मर्स्याङ्दी चल। कारीमाले दिएको धोका, दिएको धोका, अब मलाई कसैले नरुका पानको माया तिमीलाई सम्झन्छु दिनको र मर्स्याङ्दी चल, दिएको धोका, अब मलाई कसैले नरुका पानको पात माया तिमीलाई सम्झन्छु दिनको र मर्स्याङ्दी चल, माया तिमीलाई सम्झन्छु दिनको र मर्स्याङ्दी चल।
नमस्कार, के हो हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ वीरबहादुर हो।
वीरबहादुर गन्धर्व?
हजुर, गायक।
वीरबहादुर गायक हो?
हजुर,
ए, कहाँ हो त नि तपाईँको घर?
मेरो घर त यतो गौनीगौडा हो, यो लामेला भन्छ म।
ए बोली तोते तोते रहेछ नि हजुरको, कसरी यस्तो भयो?
हो, अब चाहिँ अनि जन्म चाहिँ यसै भएको थियो अनि
जन्मै त्यस्तो भयो। कति वर्ष पुग्नुभयो त नि?
अहिले त भयो, अहिले 62 भयो।
62 वर्ष हुनुभयो।
हजुर,
ए, सधैँ यस्तै बजाएर हिँड्नुहुन्छ?
मैले हिँड्नु लागेको भयो 8 वर्ष भयो हिँड्नु लागेको।
8 वर्ष। त्योभन्दा पहिला चाहिँ किन हिँड्नु भएन?
पहिला त्यसै घरमा नै काम गर्न चाहिँ हिँड्थ्यो।
ए, पहिला घर बनाउने काम गर्नुहुन्थ्यो, अनि पछि यसमा हिँड्नुभयो।
हजुर।
अहिले स्वास्थ्य ठिक छ?
अब यो लगेर कमाएर जाने, अब यिनीहरूले फेसले पढाउनु पऱ्यो।
छोराछोरी छन्?
छोरा त छैन, नानी मात्रै हो, 3 छन्।
कतिवटा? 3टा छन्।
हजुर।
अनि आमा के गर्नुहुन्छ?
घरै बस्ने, बालबच्चालाई पकाउने, खान दिने, कचौरा धुने,
अनि हजुरले कमाएर लानुहुन्छ यो बजार?
त्यहाँ जाने।
कति कमाउनुहुन्छ दिनमा?
अब कमाएर त्यहाँ नि कहिले 1000-1200 हुन्छ त्यति। अब 3 भरि कमाउने सक्दैनन्, बाह्र बजीसम्म घुम्छु अनि घर जान्छु।
एउटा सुनाइदिनु न हामीलाई गीत, सुनौँ कति मिठो गाउनु हुँदो रहेछ।
हजुर। ए गाउँले फुल फुल दुनाले फुल दुना कहिले पानी थोरिन रुनाले फुल फुल लाली गोराथा काँडा काँडा मायाल नदी स्यार लत गोराथा फुल दुनाले फुल दुनाले कहिले पानी थोरिन रुनाले फुल फुल लाली गोराथा काँडा काँडा मायाल नदी स्यार लत गोराथा कारीमाले लिएर आएन लिएर आएन अहिले तुकै खोजेर पाएन फुल फुल लाली गोराथा काँडा काँडा मायाल नदी स्यार लत गोराथा लिएर आएन अहिले तुकै खोजेर पाएन फुल फुल लाली गोराथा काँडा काँडा मायाल नदी स्यार लत गोराथा। अब सक्यो हजुर।
सक्यो है?
हजुर, चाहे धेरै चल्को गर्नु म भ्याउँदिनँ भए।
धेरै गाउन सक्नुहुन्न?
बिमार भएर हो कि हजुर।
बिमार हुनुहुन्छ? के को बिमार लाग्यो हजुरलाई?
मलाई त यही यो खुट्टा भाँचेर हो, अनि बल्ल बल्ल जोडेर बल्ल बल्ल हिँडेको।
ए, के गरेर भाँच्नु भयो त?
यो मर्सलले लानेको।
अनि बुढाले गाउने हो त, यहाँ मुखले गाउने हो गलाले?
अलिक गलो पुऱ्याउन सकेको छैन नि, त्यही भएर
के हो र? ए, फेरि जसले गाउन लाउने होला भेट्टे जतिले होइन?
गाउनु सक्नु चाहिँ पऱ्यो नि। म बल्ल हिँड्न लागेको, बल्ल 8 वर्ष भयो त्यसो भएर
ए, अरू भट्ट्याउने गीतहरू आउन्न हजुरलाई?
अलि राम्ररी खानु सुन्दैन।
राम्ररी कान सुन्नुहुन्न? पहिल्यैदेखि सुन्नुहुन्न थियो? ए,
त्यसो भएर अति भयो कि मलाई। अब त्यति गरेर पनि छोरीले नि पाल्न पऱ्यो त्यहाँ।
पर्यो। अनि तपाईँले छ नि छोराछोरीलाई पाल्न पर्छ भनेर भन्नुभयो, छोराछोरी कत्रा कत्रा भए?
अब भयो, एउटाले पढेर भ्यायो, अब दुईवटा अझ पढ्दैछन्।
कति पढ्यो एउटीले?
अब आगुमले अब एक वर्ष पढ्नु छ, अब मानिसहरूले कान्छी छोरीले अब 2 वर्ष पढ्नु पर्यो।
कति कक्षासम्म पढाउने हो र?
मैले चाहिँ अब भयो, अब एउटालेको 12 पढेर भ्यायो, अब मालिक छोरीको पनि अब यहाँ आउने एक वर्षले अब 12 पढ्छ, अब कान्छी छोरीले 2 वर्ष पढाउनु पऱ्यो।
ए, भनेपछि 12-12सम्म मात्रै पढाउने, त्योभन्दा बढी नपढाउने?
हजुर। खोइ अब यिनीहरूले के गर्छ, अब मैले भनेर भएन।
अनि छोरीहरूलाई यतै राख्ने कि यतै काम गराउने कि विदेश पठाउने त?
अब छोरीले के भन्दैन अब पाएन।
थाहा छैन। छोरीहरूले चाहिँ यो सारङ्गी बजाउँछन् कि नै?
छोरीहरूले पहिले पहिला त्यो बजार थियो अरे, अब बजार भएन, पढाइ बिगार्नु त भएन, पढाउनु पऱ्यो। त्यति गरेको थिएँ मैले। बच्चालाई अब पढाएर यिनीहरूले राम्रो गर्न पाए गर्नु भनेर पढाएको कि होइन।
ए,
अहिले मैले बिहाको बेला अहिले 21-22 वर्ष भयो।
22 वर्ष भयो।
होइन।
भनेपछि उमेर गएपछि बिहे गर्नुभएछ त हजुरले? किन
मैले 40 सालमा बिहा गरेको।
किन त ढिला गर्नुभयो?
है, अब त्यहाँदेखि चाहिँ अब बल्ल बल्ल त्यो खोजेर पनि पाएर बल्ल बिहे गरेको।
ए बल्ल बल्ल खोजेर पाउनुभयो, पहिले पाउनु भएन।
हजुर।
अनि आमालाई के भन्नुहुन्छ त? यहाँबाट हेरिरहनु भएको छ, हेर्नु त, के भन्नुहुन्छ हजुरको श्रीमतीलाई घरमा?
हजुर, मलाई त्यो भने त आफ्नो श्रीमान भने चाहिँ पर्ने अब।
होइन, हजुरले चाहिँ के खबर पठाउने भनेको क्या, म गीत गाउँदैछु है एउटा छोरीसँग भन्नुहुन्छ, के भन्नुहुन्छ हेर्नु त, त्यहाँ हेरिरहनु भएको।
हजुर, त्यो पचाउने मलाई खोइ
केही नपठाउने
पचाउनु परेछ नि अब त्यहाँनिर।
है,
अब बुढोले अलि चाहिँ काम गर्न सक्दैन नि, हुन्छ त्यहाँ 40 वर्षको उमेरको भयो, मान्छे अलिक ठुलो मोटो भएर हिँड्न सके होइन।
काम गर्न सक्दैन। ए बरा
त्यो अब मैले कमाइ ल्याएर ऊ हातमा हाल्नु पऱ्यो, उसले पकाएर खाँदै थियो, उसको हातको कुरै थियो होइन।
है, ए ल एकदम खुसी लाग्यो तपाईँसँग भेट भयो, गफ गरेँ होइन।
हजुर,
अर्को एउटा गीत सुनाइदिनु अनि हामी छुटौँ, जानुपर्छ म पनि काममा है, हुन्छ?
हो
ल एउटा गीत गाइदिनु, जेसुकै पर्ला, एउटा हजुरलाई मन पर्ने गाइदिनु।
हजुर, मैले
हजुरको गाउँमा जस्तो चल्छ त्यस्तै।
जानु पऱ्यो त गाउँछु है, मैले त म त जान्दिनँ, पुरानो पुरानो
पुरानो गाउनु, यस्तो गाउने, सारङ्गीले भन्न थाल्यो यो मनको व्यथा, यस्तो भट्ट्याउने चाहिँ आएन, अरू चाहिँ आउँछ।
मलाई आउँदैन भए, आउँदैन, कसैले सिकाइदिन्न नि त्यो भए।
मलाई नि कहाँ आउँछ, हजुरलाई नआएको मलाई आउँछ होइन?
खै हजुरले त थाहा, हजुरले जानु, हजुरको त कलाकार हुनु चलायो मलाई।
होइन कहाँ हुन्छ, मलाई केही आउन्न होइन?
अब उहाँ त्यो जोरीमा त्यो टिभी हेर्ने थियो, अब हजुरले देखेको होइन, हजुर कलाकार हुनु चलायो।
हो र? ए हो र, बिचरा थाहा पाउनु भएछ, टिभीमा देख्नुभयो मलाई?
आएको घर आफ्नो घरमा टिभी छैन थियो अरे, आएको घर यसो बसेखेरि हेरेको हेर्नु चाहिँ पर्थ्यो अब।
ए देख्नुभयो मलाई? ए
यो चाहिँ
देख्नुभयो त्यसो भए टिभीमा मलाई। ल खुसी लाग्यो, टिभीमा देखे मान्छे आज सँगै देखियो होइन। अब मलाई चाहिँ कस्तो गीत मनपर्छ भने नि, हजुरले यो सारङ्गीमा गाएको, ए सारङ्गीले भन्न थाल्यो यो मनको व्यथा, ए सारङ्गीले बोल्न थाल्यो यो मनको व्यथा, देख्नेलाई दुनियाँ हाँसो छ दुनियाँलाई के थाहा, यस्तो यस्तो गीत मनपर्छ क्या होइन। अब हजुरले पनि एउटा हजुरलाई मनपर्ने सुनाइदिनु, मेरो त मनपर्ने यस्तो छ होइन, हजुरलाई मनपर्ने एउटा सुनाइदिनु ल मलाई एउटा गीत, अनि जानुपर्छ, छुट्टिनुपर्छ, हजुरलाई पनि कहाँ कहाँ जानु होला, मलाई नि काममा जानु छ है। ल सुनाइदिनु एउटा। आहा,
यो मनमा त्यो हुन्छ रोइरहँदो, त्यो हो त्यो रोइरहँदो, मनको पिराइ जाँदैन दुईहरू, पाइन खबर घर फर्किआउनु हो मेरो हजुर। त्यो हुन्छ रोइरहँदो, मनको पिराइ जाँदैन दुईहरू, पाइन खबर घर फर्किआउनु हो मेरो हजुर। पाइन खबर घर फर्किआउनु हो मेरो हजुर। कारीमाले दिएर आइन, अहिले चुकाइ खोजेर पाइन, पाइन खबर घर फर्किआउनु हो मेरो हजुर। दिएर आइन, अहिले चुकाइ खोजेर पाइन, पाइन खबर घर फर्किआउनु हो मेरो हजुर। पाइन खबर घर फर्किआउनु हो मेरो हजुर। ल सक्यो हजुर।
यो गीत कसले गाउनु भएको थाहा छ?
हजुर,
यो गीत कसले गाउनु भएको थाहा छ?
कसले लु भन्नु त?
यो गाउने त अब होला नि अरूले।
अरूलाई रेडियोमा सुन्नुभयो हजुरले?
हजुर।
यो त यहीँ कास्की जिल्लाकै हरिदेवी कोइराला हुनुहुन्छ नि, पुरानो गायिका, उहाँले गाउनुभएको। कति मिठो छ नि यो गीत, होइन?
अनुहार हेर्न पाएको देखिन्छु।
रेडियोमा सुनेर के चिन्ने, होइन? ल, एकदम खुसी लाग्यो हजुरसँग भेट भएर, धेरै धेरै खुसी लाग्यो। फेरि फेरि भेटौँला है।
अब च्यान अब नहेर्ने त अब चिया खाने छोराछोरीले पाल्न पऱ्यो, के गर्ने अब।
हो,
यसरी मेरो बाबुले फेरि नजाने नजाने त्यति गाएर ल्याएर छोराछोरीले खुवायो, पाल्यो त पढायो, गर्न पऱ्यो। अब कुनै दाजुभाइ भएर पनि भएनन्।
भएन भएन,
यही आफ्नै ल्याएपछि चाहिँ अब छोरो पाएपछि त तिनीहरूले पाल्न पऱ्यो।
पऱ्यो पऱ्यो।
अब पालेन भने यस्तै मान्छेहरू चाहिँ भने मलाई भोलि चाहिँ नराम्रो पर्ने भयो।
कहाँ स्वास्नी छोरी पाल्न सक्दैन यसले भनेर उहाँ गाउँले हेप्छन्, होइन?
हो हो। अब त्यति गरेर पालेर अहिले गाउँकाले खुसी लाग्यो भने हेर्नु।
पाल्न सक्यो यसले भन्थ्यो।
अहिले यस्तोले पालेन भनेर अहिले त्यस्तो जुले ल्याएर त्यस्तो सानो बच्चा त्यो छोरी बुढीलाई अब छोरी पर्ने ठाउँमा बुढी भयो ल्याएन हुन्छ नि।
हो। ए ल, अब हजुरको बालबच्चा पाल्नुपर्छ, होइन?
हजुर।
खुसी लाग्यो। यो छोरीको तर्फबाट हजुरलाई है चिया खर्च है त।
हो, जुन हो।
यस्तो राम्रोसँग बोलिदिनु भयो, खुसी लाग्यो
अब फेरि फेरि भेट्यो भने फेरि गायो भने पाओस् राम्रो चाहिँ। हजुरले पनि यो 500 रुपियाँ पनि करोडको रुपियाँ कमाएर राम्रो होस्।
है। हजुरले आशीर्वाद दिनु पर्यो क्या मलाई, सबै राम्रो होस् भनेर।
अब यो 500 रुपियाँ भनेको अहिलेको होइन भए चाहिँ करोडको रुपियाँ कमाउनु पऱ्यो, छोराछोरीले पनि पाल्न पऱ्यो, हुर्काउनु पऱ्यो पनि नि, राम्रो जागिर खानु सलामती पाउनु।
अब क्यार नि अब धेरै दिन मन थियो, फेरि मलाई पनि चाहियो, होइन है? ल, राम्रो गाइदिनु भयो, धन्यवाद है।
ल ल ल, राम्रो, ल ल।
ल।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.